दर्शकवृन्द र यहाँलाई कार्यक्रम हिँड्दा हिँड्दैमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सीता गिरी र यहाँले कार्यक्रम हिँड्दा हिँड्दैलाई हेर्दै आउनुभएको छ प्रत्येक शनिबार 2:30 बजेदेखि 3 बजेसम्म र पुनः प्रसारण आइतबार 10:30 बजेदेखि 11 बजेसम्म मात्र प्राइम टाइम्स टेलिभिजनमा। हजुर, विभिन्न अतिथिहरूसँग फरक फरक विषयमा कुराकानी गर्ने क्रममा आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। नेकपाका नेता तथा माननीय सांसद राजेन्द्र गौतम हुनुहुन्छ आज मसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, आराम कुशल हुनुहुन्छ है?
नमस्ते, धन्यवाद। आराम छु म।
हजुर, के के काममा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अब पहिलो कुरा त के छ भने अहिले हाम्रो यो अधिवेशनको अन्तिम चरणमा छौँ। प्रतिनिधि सभाको बैठक सञ्चालन भइरहेका छन् र केही ऐन नियमहरू कानुनहरूमा हामी छलफलको क्रममा छौँ र अब निकट भविष्यमा नै यो अधिवेशन समाप्त हुँदैछ। मूलत अधिवेशनको अन्तिम चरणमा केही बाँकी रहेका ऐन कानुनहरूमा छलफल भइरहेको अवस्था छ।
हजुर, सङ्खुवासभाबाट सांसद हुनुहुन्छ होइन? सङ्खुवासभा जिल्ला कतिको जानुहुन्छ?
अब तपाईँले पनि बुझ्न सक्नुहुन्छ कि निर्वाचित मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्रमा जाने एमपी मध्ये म पहिलो नै त भन्दिनँ, तर चाहिँ के अरे भनौँ अग्रणी हिसाबमा म बारम्बार जिल्लाभित्र जाने एमपीभित्र पर्छु।
हजुर
तपाईँले अहिले केही समय अगाडि मात्रै मैले खास गरिकन यो खाँदबारी मकालु, मकालु टु चाहिँ शिवधारा, मकालु बेस क्याम्प सम्मको मकालु गाउँपालिकाको आयोजनामा स्थानीय पर्यटन प्रवर्धनका निम्ति एउटा अभियान गाउँपालिकाले आयोजना गरेको छ र त्यसको नेतृत्व गर्दै हामीले 9 दिनसम्म पैदल यात्रा हिँडेर मकालु बेस क्याम्पको सन्निकट र शिवधारासम्म गएर त्यो एउटा धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण डेस्टिनेसन भएको हुनाले एकातिर खेम्पालुङ हिमाल, एकातिर मकालु हिमालको बिचमा चाहिँ शिवधारा, तल चाहिँ वरुण नदी बग्ने र वरुण नदीबाट माथि उक्लिएर हामी झन्डै 4316 मिटर हाइटमा चढेर दर्शन गरेर त्यस क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति त्यहाँ भएका पर्यटन प्रवर्धनका निम्ति भूमिका खेल्न सक्ने पोखरीहरू, तालहरू, हिमालहरू, पदमार्गहरूको बारेमा जानकारी लिएर त्यसको सूचना अरूलाई पनि गर्ने, जिल्लावासीलाई त्यहाँ जानको निम्ति उत्प्रेरित गर्ने, देशवासीलाई त्यहाँ जानको लागि उत्प्रेरित गर्ने हिसाबले पर्यटन एउटा महत्त्वपूर्ण डेस्टिनेसनको रूपमा त्यो क्षेत्रलाई विकास गर्ने गरी हामीले त्यो क्षेत्रको भर्खरै भ्रमण गरेर आएछौँ।
हजुर
र यो भिजन 2020 जो अहिले एउटा क्रममा छौँ हामी त्यसलाई पनि हामीले त्यहाँबाट फर्किसकेपछि पर्यटन मन्त्रीजीको उपस्थितिमा हामीले हाम्रो सङ्खुवासभा जिल्लाको पर्यटन विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्ने त्यस्ता चाहिँ हाम्रा प्राथमिक योजनाहरू के के हुन सक्छन् भन्ने विषयमा उहाँको हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ। त्यस हिसाबले मेरो जिल्ला चाहिँ भर्खरै पुगेर आएको भयो भन्दा हुन्छ।
हजुर। जनताहरूको गुनासो हुन्छ, सांसदज्यूहरू आउनुहुन्छ चुनावको बेलामा ठुल्ठुलो कुरा गर्नुहुन्छ, भोट माग्नुहुन्छ, तर फर्केर त आउनुहुन्न। तपाईँले भन्नुभयो सङ्खुवासभा जिल्लाको सदरमुकाम होइन त खाँदबारी?
हजुर,
हजुर, सदरमुकाम जानुभयो, तर त्यहाँका धेरैवटा गाउँहरू छन्, अहिले धेरै नगरपालिका बने होलान्, त्यहाँ पनि जानुहुन्छ? तपाईँलाई त्यहाँको गाउँहरूको बारेमा के थाहा छ? जस्तै तपाईँलाई गाउँहरू याद छ, त्यहाँ जानुहुन्छ गाउँमा पनि?
तपाईँलाई मैले त्यही बताउँदै थिएँ।
हजुर
अब खाँदबारी त हाम्रो सेन्टर हो, सेन्टर भएको हुनाले त्यहाँ पुग्ने कुरा स्वाभाविकै हो। खाँदबारीबाट मोटर चढेर मकालुको गाउँपालिकाको केन्द्र नुम बजार र नुम बजारबाट 4 दिन पैदल यात्रा हिँडेर भनेपछि त्यो कुनै सुविधाजनक ठाउँ होइन।
हजुर,
खुट्टाले नापेर हिँड्ने भनेपछि सुविधाजनक होइन। मैले अघि तपाईँलाई भनेको कि मकालु बेस क्याम्पसँगको छेउसम्म पुग्ने भनेपछि
त्यता पनि बाटो पिच छैन?
पैदल हिँड्नुपर्छ। पिच बाटो हिँड्ने त कसरी परिकल्पना गर्नुहुन्छ?
हजुर
त्यो एउटा पहाड हो, हिमाल हो, पदमार्गहरू छन् मान्छेहरू हिँड्न सक्ने। त्यसो हुनाले अब यो एउटा कुरा भयो। त्योभन्दा अगाडि मैले भोटखोला गाउँपालिकाका अधिकांश वार्डहरूमा पैदल यात्रा हिँडेर 16 दिन पैदल यात्रा हिँडेर हाम्रो जिल्लाको विकासमा प्रभावित गर्ने, जस्तो पर्यटन प्रवर्धनको हिसाबले, ऊर्जा विकासको हिसाबले, धार्मिक पर्यटनको हिसाबले, अब पदमार्ग ट्रेकिङको हिसाबले, या चाहिँ विराटनगर किमाथाङ्गा हाइवेको विकासको प्रक्रियाको हिसाबले पनि त्यो हाम्रो कामहरू कहाँ कहाँ पुगेका छन् र के के अवरोधहरू छन्, जनताले निर्वाचित प्रतिनिधिहरूसँग बसेर एउटा नियमित छलफल गर्ने त्यो अभ्यासलाई निरन्तरता दिनका निम्ति पनि मैले त्यो अभियान सञ्चालन गरेर तपाईँले भने जस्तै धेरै प्रश्नहरू तल स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो।
हजुर
मान्यहरू त जितेर गएपछि हेलिकप्टर चढेर कहिले मात्रै आउँथे, तपाईँ मात्रै त्यस्तो मान्य देखेँ 16-16 दिन पैदल यात्रा हिँडेर हामीलाई भेट्न आउनुभयो, हामीसँगै खानुभयो, हामीसँगै बस्नुभयो, अन्तर्क्रियामा भाग लिनुभयो, हाम्रो समस्या सुन्नुभयो भन्ने हिसाबले।
हजुर हजुर। जस्तै तपाईँ त्यहाँ गएको बेलामा गएर कसलाई भेट्नुहुन्छ?
हजुर,
सबै गाउँको भेला गरेर भेट्नुहुन्छ या त्यहाँको नेतृत्व गर्ने मान्छेहरू स्थानीय तहमा?
अब दुईटा कुरा हुन्छ। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि अब भोटखोला जाँदा त्यहाँको निर्वाचित गाउँपालिकाको नेतृत्व, वडापालिकाको नेतृत्व, आफ्ना पार्टीका अगुवा साथीहरू मार्फत हामीले वार्डका आम जनसमुदायहरूलाई भेट्छौँ। भोटखोलाको एउटा टिपिकल अर्को के छ भने त्यहाँ चाहिँ भोटिया समाज महिलाहरूको चाहिँ भूमिका चाहिँ बढी गएर नेतृत्वदायी हुन्छ र त्यो महिला समूहहरूसँग चाहिँ तपाईँले हरेक दिन महिला समूहसँग तपाईँले भेट्दै जानुपर्छ। उहाँहरूको एउटा निश्चित कल्चर छ, उहाँहरूको आफ्नो कुरा राख्नुहुन्छ,
जस्तै मैले कुराकानी, जस्तै अब चुनाव आउनुभन्दा अगाडि जसरी मान्छे भेला गरेर हाम्रो सबैजनालाई आफ्नो कुराहरू राखिन्छ, त्यस्तै गरेर तपाईँले सबैलाई बोलाएर उहाँहरूका गुनासोहरू पनि लिने गर्नुभएको छ कि यस्तो के छ?
जरुर लिने गर्छु नि त्यो।
हजुर
तपाईँले अझ निर्वाचन हुँदा त हामी एउटा टिपिकल एउटा कुनै ठाउँमा जान्थ्यौँ, अपिलिङ गरेर हिँड्थ्यौँ।
हजुर हजुर
तर निर्वाचनपछि मैले जस्तो सिलिचोङको 5वटै वार्डहरूको भ्रमण गरेँ, मकालुको चाहिँ के अरे भने 6वटा वार्डमध्ये 4वटा 5वटा वार्डको केही भागहरू मैले भ्रमण गरेँ।
हजुर हजुर
त्यस्तै भोटखोलाका ती सबै वार्डहरूमा मैले प्रवेश गरेँ भनेपछि त वार्ड तहमा गएर हामीले उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूका गुनासोहरू सुन्ने, उहाँहरूका कुरा सुन्ने, त्यसका सन्दर्भमा आफ्नो भनाइहरू राख्ने काम चाहिँ हामी गर्दै आएका छौँ।
हजुर
त्यसैले निर्वाचनमा जाँदा त एउटा पोइन्ट पोइन्टमा गरेर चाहिँ हामीसँग समय पनि कम हुन्छ र अर्को पोइन्टमा पुग्नुपर्ने हुनाले हिँड्थ्यौँ। अहिले हामीसँग समय हुन्छ, गएपछि एक रात त्यहीँ नै बस्ने।
हजुर। विकास भन्ने बित्तिकै यातायात, विद्युत, अब यिनीहरू त आउँछ नै होइन, तर यसमा पनि जस्तै खाना पेट भोको छ, राम्रो लुगा लाएर के गर्नु भन्ने जस्तो त्यहाँ अब त्यहाँनिर अब यातायात पुगेको छ गाउँ गाउँमा, डङ डङ त्यो धुलो उडेको छ, कतिजनाको खेतबारीहरू गएको छ, मान्छे यातायातमा चढ्ने त्यहाँ सम्भावना पनि हुँदैन, किनभने यस्तो महँगो हुन्छ कि त्यहाँको रेट, इमर्जेन्सी पर्दा बाहेक त्यहाँ यातायातमा चढ्न सकिँदैन। तर त्यहाँनिर कतिपय क्षेत्रहरू त्यहाँनिर पानी नै छैन, आधी घन्टादेखिको उकालो पहाडको उकालोबाट ल्याएर गाईबस्तुलाई र मान्छेलाई खुवाउने त्यहाँनिर छ। ठिक छ, विद्युत छ, यातायात पनि छ, सडक बनिरहेका छन्, पिउने पानी भएन भने त के गर्नु हामीलाई सडक विद्युत भएर हो। विकास हुनलाई विद्युत पनि हुनुपर्छ, यातायात पनि हुनुपर्छ, तर खानेपानी चाहिँ मुख्य समस्या हो जस्तो लाग्दैन यहाँलाई?
मैले अघि पनि बताइसकेँ, अब खानेपानी एउटा होइन प्राथमिकतामा पर्छ नि, मैले अघि बताइसकेँ।
प्राथमिकताको कुरामा। हजुर हजुर, त्यो पनि फर्स्टमै पर्छ।
खानेपानीको र सिँचाइ दुईटालाई मैले सँगसँगै गर्ने गरेको छु।
हजुर हजुर,
खानेपानी त अब खानेपानी बिना जीवन नै, मानवीय जीवन नै को परिकल्पना गर्न सकिन्न।
विकास पनि भेट्न सकिँदैन।
त्यसो भएको हुनाले खानेपानीमा हामीले दुईटा, एउटा चाहिँ खानेपानीका जम्मा तिनवटा अवस्थाहरू रहेछन्। एउटा चाहिँ तपाईँले कि त खानेपानी माथिबाट परेको पानीलाई कलेक्सन गरेर खानेपानी त्यसको प्युरिफिकेसन गरेर खानेपानी एउटा कुरा भयो, त्यो अलिक कमै सम्भावना छ। त्यसपछि अब तराईमा जस्तो डिप बोरिङ गरेर सबै ठाउँबाट खानेपानी खुवाउन सकिन्न। त्यसैले हामीलाई खानेपानीको मुहान या खानेपानीको लिफ्टिङ भन्दा हामीसँग चाहिँ दुईटा भाइबल कुराहरू मात्रै देखेँ मैले। एउटा चाहिँ खानेपानीको स्रोत र मुहान पत्ता लगाएर हामीले के भनेका छौँ भने तपाईँहरूलाई खानेपानीको समस्या छ भने, मुहान छ भने मुहान पत्ता लगाएर मुहानमा सहमति गर्नुहोस्, पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गराउने, खानेपानी खुवाउने जिम्मा चाहिँ मेरो हो। तर त्यसलाई तपाईँले वार्डबाट प्राथमिकतामा राखेर, नगरबाट प्राथमिकतामा राखेर त्यसलाई अगाडि बढाउनुहोस् भन्ने कुरा भनेकै छु।
हजुर
त्यसैले मैले अघि तपाईँलाई अमुक अमुक ठाउँहरूमा खानेपानीको चाहिँ ज्वलन्त समस्या छ जो साथीहरूले भन्नुभएको छ र त्यसका केही अलिक बढ्ता चाहिँ नदीको चाहिँ माथिल्लो साइडमा खानेपानीको समस्या छ भने त्यस्तो खानेपानीको समस्यालाई समाधान गर्न चाहिँ हामीले लिफ्टिङ सिस्टमबाट खानेपानी खुवाउँ भनेर केही लिफ्टिङ सिस्टमहरूको डिपिआरको काम चाहिँ अहिले हामीले गरिरहेछौँ।
हजुर
त्यसभित्र चाहिँ हामीले जस्तो आँखीमैको तल्लो भेग खानेपानीको समस्या छ, त्यसमा चाहिँ तपाईँलाई पिलुवाबाट बाहुन डाँडा भन्ने ठाउँमा पानी लिफ्ट गरेर खुवाउनका निम्ति त्यसलाई डिपिआरमा हामीले चाहिँ स्टडीमा पठाइसकेका छौँ।
हजुर हजुर
त्यसपछि खराङको तल्लो भेगमा जहाँ माग हुनु पर्यो, सबभन्दा पहिले माग नभइकन मैले बुझ्ने भन्दा पनि जनताले खानेपानीको माग भएर तल्लो चाहिँ खराङको तल्लो वडा नम्बर 11मा हामीले हेवा खोलाबाट लिफ्टिङ गराउनका लागि त्यस्तो स्टडी अन्तिम तराएर एउटा बनाउने प्रक्रियामा अगाडि बढाएका छौँ।
हजुर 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 हजुर
त्यसमा अरू केही आयोजनाहरू हामीलाई प्राप्त भएका छन्, जस्तो चाहिँ तपाईँले ओक्तिङको कुरा मैले गरेँ, उहाँको खानेपानी भन्दा पनि उहाँहरूले सिँचाइको कुरा पनि गर्नुभएको छ खानेपानी साथमा, त्यसको चाहिँ के अरे भने एउटा प्रस्ताव मैले माग गरेको छु।
हजुर
यस्तै हिसाबले विभिन्न गाउँपालिकाका विभिन्न वार्डहरूमा, टोलहरूमा जहाँ खानेपानीको समस्या छ त्यसलाई प्रथम प्राथमिकतामा मैले राख्छु। जहाँ सिँचाइको अभाव छ त्यसको मूल हुन जरुरी छ, कहाँबाट ल्याउने भन्ने टुङ्गो गर्नु तपाईँहरूले, त्यसलाई मैले प्रथम प्राथमिकतामा राख्छु भन्ने कुरा मैले त्यहाँका गाउँ सभाहरूमा जाँदा, त्यहाँका चाहिँ गाउँपालिकाका नगरपालिकाका सभाहरूमा जाँदाखेरि मैले उच्च प्राथमिकतामा राखेर उहाँहरूलाई यो कुरा राखेकै छु। त्यसपछि अर्को चाहिँ कतिपय ओल्लो डाँडाबाट पल्लो डाँडामा तरेर जानुपर्ने सामान्य पुलको अभावमा पनि मान्छेलाई समस्या उत्पन्न भइरहेछ। त्यसो हुनाले झोलुङ्गे पुलहरू अरू सामान्य कालका घिर्लिङ खिर्लिङ त्यो सबैलाई विस्थापित गरेर त्यस्ता ठाउँहरूमा झोलुङ्गे पुल, जहाँ मोटर बाटो छ त्यसमा मोटरेबल पुलका लागि दुईवटा पुलहरू झोलुङ्गे पुलहरू तपाईँहरूले पेस गर्न भनेर भनिएको छ। त्यो कतिपय आएका पनि छन् र मलाई लाग्छ यसपालि नै अनगोइङ प्रोसेसमा मलाई लाग्छ 17-18वटा पुलहरू हाम्रो जिल्लामा गएको छ। यो हिसाबले हेर्दाखेरि अब अर्को चाहिँ मैले गाउँमा चाहिँ विद्युतीकरण गर्नका निम्ति अबको एक वर्षभित्र, यो वर्ष होइन आगामी एक वर्षभित्र सिङ्गो गाउँ हाम्रो जिल्लालाई विद्युतीकरणको अभियान सम्पन्न गर्ने गरी यसपटक नै 15 करोडभन्दा बढी चाहिँ के अरे विद्युतीकरणमा मैले पैसा पठाएको छु।
हजुर।
त्यसैले अरू बाँकी तपाईँहरूले काम गर्न सक्नुहुन्छ, विद्युत अफिसलाई अरू 2-4 करोड पैसा पठाउन सकिन्छ, तर एक वर्षभित्र खर्च गरिसक्नुपर्ने विषय हो। त्यसलाई ऱ्यापिडली तपाईँले अगाडि बढाउनुहोस् र अर्को वर्ष चाहिँ के अरे भनौँ विद्युतीकरणको प्रक्रियाबाट यसलाई अगाडि बढाउँ भन्ने खालको कुरा चाहिँ हामीले के अरे जोड दिएका छौँ। त्यसैले अहिले मान्छेले खोज्ने विद्युतीकरण, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, त्यसपछि हरेक वडामा स्वास्थ्य चौकी भवन निर्माण गर्नका निम्ति र तदनुरूपको जनशक्ति निर्माण गर्नका निम्ति नेपाल सरकारको नै हामीले बजेट विनियोजन गरेका छौँ र त्यस्ता छुटेका वडाहरू कुनै छन् भने तपाईँहरूले लेखेर पठाउनुहोस् भनेर भनिएको छ। त्यो पनि यो साल र आगामी साल गरेर त्यसलाई पनि सम्पन्न गरिदिने। कुनै पनि वडा हाम्रो जम्मा जिल्लामा 76 वडा हो, 76 वडाहरूमध्ये अब कुन कुन वडामा चाहिँ स्वास्थ्य चौकी भवन पुगेका छैन, तदनुरूपको जनशक्ति पठाउने कुरा, त्यसलाई चाहिँ के अरे भनौँ व्यवस्थापन गर्ने कुरा सरकारले हेर्छ, त्यसको अगुवाई मैले गर्छु।
बजेट विनियोजन हुन्छ होइन, तर स्थानीय हुन् जसको जिम्मेवारी चाहिँ स्थानीय सरकारले भनेपछि तपाईँले गएको बजेट विनियोजन भएको त्यहाँ गएर सही ठाउँमा उपयोग भएको छ कि छैन भनेर अनुगमन पनि गर्ने गर्नुभएको छ?
हजुर, त्यो अनुगमनको जिल्ला चाहिँ जिल्ला समन्वय समितिले गर्छ।
हजुर
हाम्रो जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा उसले गर्छ।
हजुर।
उसको मूल काम नै त्यही अनुगमन निरीक्षण गर्ने कुरा हो। अर्को चाहिँ गएका बजेटहरू, केन्द्रबाट गएका बजेटहरूको कार्यान्वयनको अवस्था के छ भनेर हामीले बेला बखतमा चाहिँ यो त्रैमासिक रूपमा, कहिलेकाहीँ द्वैमासिक रूपमा पनि प्रमुख जिल्ला अधिकारीको लाई समेत उपस्थिति गराएर जिल्ला समन्वय समितिको सभापतिको उपस्थितिमा सबै मान्यहरूलाई राखेर सबै विकास आयोजनाका र कार्यालयका प्रमुखहरूलाई राखेर हाम्रो बजेट कति आएको हो, कति आयोजनाहरू कुन अवस्थामा छन्, उनीहरूको प्रगति विवरण के छ भन्ने हिसाबले हामी त्यसको समीक्षा, मूल्याङ्कन र अनुगमन गर्छौँ।
अब त धेरै समय भइसक्यो, तपाईँ त्यहाँबाट निर्वाचित भइसकेपछिका नयाँ नयाँ कार्यहरू चाहिँ के के भयो अहिलेसम्म?
अब अघि मैले बताइसकेँ धेरै नै कार्ययोजनाहरू भएका छन्। जस्तो मैले भने नि त अबको एक वर्षभित्र सबै जिल्लालाई चाहिँ विद्युतीकरण गर्ने र एक घर उज्यालो कार्यक्रम स्थापित गर्ने गरी बिजुली बत्तीलाई विस्तार गर्नका निम्ति हामीले कार्यक्रम अगाडि बढाइरहेछौँ, ऱ्यापिडली गइरहेछ त्यो।
हजुर
दोस्रो कुरो, हरेक वार्डमा स्वास्थ्य चौकी भवन निर्माण गर्ने र तदनुरूपको जनशक्ति पुर्याउनका निम्ति हामीले त्यो कार्यक्रम अगाडि बढाइरहेछौँ, दोस्रो कुरा भयो। तेस्रो कुरो, प्राविधिक शिक्षामा विशेष जोड दिँदै हाम्रो जिल्लामा जम्मा दुईटा मात्रै विद्यालयहरूमा प्राविधिक शिक्षा थियो। हरेक गाउँपालिकामा एउटा दुईटा प्राविधिक शिक्षाको चाहिँ विकास गर्ने गरी मलाई लाग्छ यसपटक नै हामीले 7वटा भन्ने भन्दा बढी विद्यालयहरूमा प्राविधिक शिक्षाको कार्यक्रम चाहिँ अगाडि बढाइसकेका छौँ।
हजुर
त्यसपछि आजको आधुनिक युगलाई, आजको कम्प्युटर युगलाई चाहिँ सम्बोधन गर्ने गरी हरेक बालबालिकाले चाहिँ कम्प्युटर ल्याबको उपयोग गर्न पाउन् भनेर उनीहरूको एजुकेसनको स्तर, विद्यालयको भूमिकालाई हेरेर हामीले ती विद्यालयहरूमा कम्प्युटर शिक्षाको कम्प्युटर ल्याबको व्यवस्था गर्ने गरी हामीले त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यसपछि सडक सञ्जालको कुरा मैले अगाडि बढाइ नै हालेँ। हामीले विराटनगर किमाथाङका हाइवेलाई यसपटक अबको एक वर्षभित्र ट्र्याक ओपन गर्ने गरी हामी त्यो स्पिडमा काम गर्दैछौँ। तर मैले के भनेको थिएँ भने मेरो कार्यकालभित्र यो ट्र्याक ओपन गर्न सकिनँ भने तपाईँहरूसँग भोट माग्न आउँदैन भनेर मैले भोट मागेँ हुँ। यसैपटक पनि हाम्रो विराटनगर किमाथाङका हाइवेमा झन् 1 अरब 5 करोड जति गरी बजेट विनियोजन गरेर पठाएको छ। डबल लेन पनि सँगसँगै लिएर जाने, ट्र्याक ओपन पनि अगाडि बढाएर लिएर जाने। त्यसपछि धेरैजसो चाहिँ नदीहरूमा चाहिँ के अरे भनौँ पुल बनाउने, मोटरेबल पुलहरू बनाएर लिएर जाने, हरेक वार्डका केन्द्रहरूमा चाहिँ सडकको चाहिँ के अरे सञ्जाल पुर्याउने, यो हिसाबले चाहिँ हामीले हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाएका छौँ। र म त मेरो त्यो प्रगति र त्यसको एउटा स्थिति हेरेर म निर्वाचित भएको 18 महिना भयो, त्यसबाट म त आशावादी छु।
हजुर, अब यो ठुल्ठुलो योजनाहरू त छँदैछ, अलिक साना साना योजनाहरू पनि ध्यान दिनुहोला। अब पनि फेरि निर्वाचन त हुन्छ नै, फेरि पनि तपाईँहरू गाउँमा जानु नै पर्छ।
हजुर हजुर।
गाउँका तमाम जनसमुदायहरू जो सानो सानो घरमा बस्नुहुन्छ उहाँहरू पनि आउनुहुन्छ र उहाँहरूलाई यो भनिदिनुहोस् कि अब आउने निर्वाचनमा अरू अरू पार्टी पनि त हुनुहुन्छ, अरू पार्टीभन्दा राजेन्द्र गौतमलाई नै भोट दिनुपर्ने र उहाँले नै अब आउने गर्ने कामहरू र उहाँहरूलाई सान्त्वना दिनको लागि के भन्न चाहनुहुन्छ?
होइन, पहिलो कुरा त अब मेरो 5 वर्षको कार्यकाललाई तपाईँहरूले नजिकबाट हेर्नुहोस्। अब गाउँ गाउँमा आएका विकास आयोजनाहरूलाई पनि तपाईँहरूले मूल्याङ्कन गरेर हेर्नुहोस्। मैले अघि भने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीमा, सिँचाइमा, सडकमा, होइन, तपाईँले मूल्याङ्कन गरेर हेर्नुहोस् के परिवर्तन पाउनुहुन्छ। परिवर्तन पाउनुभयो, तपाईँले केही न केही पाउनुभयो भन्ने तपाईँलाई अनुभूत भयो, निश्चित रूपमा हुन्छ। त्यो अनुभूत म गराउँछु र मैले भन्दा पनि तपाईँहरूले भन्नुहुन्छ मान्छे त बेटर यही नै रहेछ क्यार भनेर भन्नुहुन्छ।
हजुर
अघिल्लो अघिल्लो एमपीहरूको कार्यकाल पनि हेर्नुहोस्, उनीहरूको काम पनि हेर्नुहोस् र मेरो काम पनि तुलना गरेर हेर्नुहोस्।
हजुर
तुलना गर्दा जे कुरा तपाईँलाई बेटर लाग्छ त्यही गर्नुहोस् भनेर म निर्धुक्क शिर उठाएर भन्न सक्छु।
हजुर,
त्यो भन्ने वातावरण दिन्छु। त्यो भन्ने वातावरणमा मैले त के अरे भनौँ, मैले नगर्न सक्ने काम मैले के अरे बोल्दै बोल्दिनँ।
जति बोलेको छु त्यो गर्छु भनेर प्रमिस गर्नुहुन्छ? हजुर
मैले जति गर्न सक्ने हो, जति मेरो पहुँच हो, जति मेरो चाहिँ सामर्थ्य हो, त्यो सामर्थ्यको आधारमा मात्रै मैले भन्छु।
हजुर
म गर्न नसक्ने, हुन नसक्ने र जनतालाई ढाँट्ने काम गर्दिनँ। म खुलेआम नै मैले भनिरहेको छु दर्शकलाई, न म जनतालाई ढाँट्छु न जनतालाई म दुःख दिन्छु।
हजुर हजुर हजुर
मैले सकेको सहयोग गरिदिने हो। अब मेरो सहयोग अब उहाँहरूले कति लिन सक्नु भएको छ, कति आयोजनाहरू उहाँले कार्यान्वयन गर्न सक्नु भएको छ, त उहाँले पनि पहल गर्ने कुरो, एकल पहलले हुँदैन, उहाँले पनि पहल गर्ने कुरा हो। तर निर्धक्कसँग राजेन्द्र गौतमले तुलनात्मक भन्दा अरूभन्दा राम्रो काम गर्यो, यो मान्छे ठिकै छ भन्ने म्यासेज उहाँले पाउनुहुन्छ।
हजुर। यी त भए जिल्लाका कुरा। अब राष्ट्रिय स्तरमा के भइरहेको छ? हजुरहरूको पार्टी, तपाईँहरूको पार्टीमा विवाद पनि भइरहेको कुराहरू मिडियामा आउँछ। अब दुई तिहाईको सरकार छ तर पनि विवादहरू आफ्नै पार्टीभित्रकै कार्यकर्ताहरूले पनि विवाद गर्नुभएको छ, नेता कार्यकर्ता सँगसँगै सांसदहरूले पनि। के भइरहेछ यो बारेमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त के छ भने नेपालको इतिहासमा, त्यसमा पनि नेपालको यो कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकताको प्रश्न भन्ने कुरा कुनै एउटा प्राविधिक प्रश्न होइन। यो बिल्कुल राष्ट्रिय आवश्यकता, जनताको चाहनाका आधारमा भएको एकता हो यो।
सौताका छोराछोरी जस्तै झगडा पर्छ भनेको सुनिन्छ।
होइन, तपाईँले अब कस्तो छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा यति ठुला पार्टीहरूको बिचमा पार्टीका नेतृत्वको व्यवस्थापन गर्ने या त धेरै नेताहरू लामो सङ्घर्षको इतिहासबाट आएका नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचमा यो नयाँ पार्टी र पुनर्गठन भइसकेपछि नयाँ पार्टी बनेपछि मेरो भूमिका के होला भनेर मान्छेले भूमिका, नेतृत्वका साथीहरूले पनि भूमिका खोज्नु त्यो स्वाभाविक हो। त्यसले निश्चित रूपमा भूमिका खोज्दा, अवसर माग्दा, अवसर भनेको काम माग्दा, यो जिम्मेवारी लिन्छु भनेर माग्दाखेरि त्यसमा अलिकति तानातान हुनु, रोजाइमा तलमाथि पर्नु, त्यसमा सामान्य विवाद हुनेलाई मैले त एउटा जति हुनु पर्यो त्यति भएन भन्ने बुझेको छु मैले।
हजुर हजुर, अहिले यो जनस्तरबाट अनि केही विभिन्न राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूबाट पनि यस्ता कुरा आइरहेका छन्, मिडियामा छापछाप्ती छ।
हजुर,
गणतन्त्र आयो, लोकतन्त्र आयो, जनताले केही पनि परिवर्तनको अनुभव गर्न पाएनन्, अब राजतन्त्र फर्किनुपर्छ, हाम्रो देशका कम्युनिस्ट पार्टीहरू पनि सबै खेदाउनुपर्छ भन्ने यस्ता यस्ता कुरा जुन चाहिँ सामान्य मानिसबाट आइरहेका छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यो त उटपट्याङ कुरा हो। तपाईँले अब नेपालमा राजतन्त्र फर्किने भनेको त्यो दिवा सपना हो, त्यो सम्भव छैन, त्यो सपनामै सीमित रहन्छ।
हजुर, सपनामै सीमित रहन्छ।
त्यो युगको माग हो। अहिले के अरे दुनियाँमा राजतन्त्रहरू सामन्तवादका प्रतीक हुन् र सामन्तवाद नै नरहेपछि राजतन्त्र रहने कुरा चाहिँ बडा गाह्रो छ। त्यसो हुनाले होइन, उहाँहरूलाई के भन्छ, दिउँसी सपना नदेख्नुहोस् भनेर भन्छु म।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर
एउटा कुरा यो हो। दोस्रो कुरा के छ भन्दाखेरि त पार्टीहरू छन् र त विवादहरू हुन्छन् त। एउटा कुनै विचार बन्नका लागि पार्टीभित्र मन्थन हुन्छ।
हजुर
घरमा त कुनै एउटा काम गर्नु पर्यो भने घरका परिवारको बिचमा छलफल हुन्छ, चर्को स्वरमा पनि बहस हुन्छ।
हजुर
भनेपछि एउटा पार्टीभित्र कुन कुरा गर्नु उचित हो, कुन कुरा गर्नु अनुचित हो भन्ने विषयमा बहस हुनु स्वाभाविक हो। त्यसो हुनाले नेकपाभित्र बहस छ भन्ने होइन। नेकपा त दुईटा ठुला कम्युनिस्ट पार्टीहरूलाई एउटा एकीकृत फर्ममा लिएर जाँदा विचारका प्रश्नमा हामीले समानता खोज्यौँ, पहिले सिद्धान्तको प्रश्नमा समानता खोज्यौँ, बाटोको प्रश्नमा समानता खोज्यौँ, पार्टी सङ्गठन र आन्दोलन र राजनीतिक कार्यदिशाको प्रश्नमा हामीले समानता खोज्यौँ भन्दा अहिले हाम्रो पार्टीभित्र न विचारको प्रश्नमा विवाद छ, न सिद्धान्तको प्रश्नमा विवाद छ, न राजनीतिक कार्यदिशाको प्रश्नमा विवाद छ, न बाटोको प्रश्नमा विवाद छ।
हजुर।
विवाद कहाँ छ भन्दाखेरि त्यो फलानु पद चाहिँ मैले भन्दा फलानाले पाउनु पर्थ्यो।
तपाईँहरूकै पार्टीभित्रको एक कुनै सांसदहरूले चाहिँ विरोध गर्नुभएको त मिडियामा एकदम आएको थियो नि त, अनि त्यो त विवाद गर्नुभएको नि, आफ्नै पार्टीमा दुई तिहाईको सरकार छ अनि पार्टीबाटै विवाद भइरहेको छ तपाईँहरू बिचमै भने अनि देश गाउँ जिल्ला कसरी बन्छ त?
यो त लोकतान्त्रिक पार्टी हो, यहाँ बोल्न नपाउने भन्ने हुँदैन।
हजुर
तपाईँले कुनै सैनिक सङ्गठन हो र सैनिक सङ्गठन भएको हुनाले माथिको आर्मीको चिफले हुइसेल बजेपछि तलको सिपाहीले नै हजुर भन्छ।
हजुर
तर कुनै पार्टीले एउटा कुनै नीतिका प्रश्नमा, कुनै विधिका प्रश्नमा, कुनै समृद्धिका प्रश्नमा, कुनै विकासका प्रश्नमा कुनै नेतृत्वले बहस गर्यो भने त्यो प्रश्न कुन ठिक र कुन बेठिक हो भनेर त्यसका पक्ष र विपक्षमा जनमत बन्छ।
हजुर हजुर
हाम्रो जस्तो पार्टीमा यहाँ चेतना भएका, पढे लेखेका, समाजलाई सुधार गर्न चाहने, परिवर्तन गर्न चाहने चाहिँ एउटा प्रतिभाहरूको सुन्दर फुलबारी जस्तो छ के अरे नेकपा भनेका, त्यस्तो नेतृत्व छ यहाँ, पढे लेखेका मान्छेहरू।
हजुर हजुर
अनि एउटा विषय चाहिँ को उठान हुने साथ हजुरले उठाउनु भयो मेरो समर्थन छ भन्ने यहाँ भनिन्न।
हजुर
त्यसको विषयमा मन्थन हुन्छ, विचार हुन्छ, विमर्श हुन्छ, छलफल हुन्छ, पक्ष विपक्ष हुन्छ।
हजुर
तर जब पार्टीले निर्णय गर्छ, पार्टीले औपचारिक रूपमा निर्णय गर्छ, निर्णय गरेपछि निर्णयलाई आत्मसात गरेर हामी अगाडि हिँड्नुपर्छ।
हजुर। अब राजनीतिक कुराहरू धेरै गऱ्यौँ, अलिकति पर्सनल कुराहरू पनि गऱ्यौँ, व्यक्तिगत कुराहरू गरौँ। माननीय सांसद राजेन्द्र गौतमको कस्तो स्वभाव रहेको छ? अब यो चर्काचर्की त भइरहेको छ होइन, कस्तो स्वभावको हुनुहुन्छ तपाईँ?
अब म कुनै पनि विषयमा एउटा धारणा बनाउनका लागि म आफै कन्भिन्स हुनुपर्छ।
हजुर हजुर
मान्छेले भनेर यो भन भन भनेर म भन्दैन।
हजुर
त्यसो भएको हुनाले अब यसलाई कुन स्वभाव तपाईँले भन्नुहुन्छ? म चाहिँ जनता परिवर्तनप्रति विश्वास भएको र आफू कन्भिन्स भइसकेपछि मात्रै, कुनै तथ्यले कन्भिन्स भएपछि मात्रै त्यो विषय चाहिँ के अरे बढेर हिँड्ने हो।
हजुर हजुर। जस्तै खाली समय अब हजुर एकदमै व्यस्त त हुनुहुन्छ नै होइन, तर यदि तपाईँलाई फुर्सद टाइम मिल्यो भने चाहिँ के गर्न मन पराउनुहुन्छ?
हजुर, म त यसो पढेर बस्ने हो, अरू म त अरू केही गर्नै जान्दिनँ।
हजुर, त्योभन्दा अरू पढ्न र राजनीति?
होइन, मैले चाहिँ के अरे भन्नुहोस्, अब मैले व्यक्तिगत रूपमा अहिले मैले निर्वाचित भएपछि मैले व्यक्तिगत रूपमा अरू धेरै काम गरेको छैन, किनभने यसले कामले संयोजन गर्न नै भ्याइँदैन।
हजुर
किनभने समितिको बैठक, पार्लियामेन्ट बैठक, जिल्ला जाऊ, त्यसपछि अनि पार्टीका काम, म पार्टीको सेन्ट्रल कमिटीको सदस्य पनि हो, पार्टीका काम, त्यसपछि घर फर्केर आऊ,
हजुर हजुर हजुर
टिभी हेर्ने, न्युज हेर्ने, ल्यापटप खोल्ने, किताब नयाँ आयो भने आफूलाई पढ्न लाग्ने किताबलाई लिएर जाने, पढ्ने, यसरी दैनिकी मेरो के अरे बित्छ।
हजुर हजुर हजुर
र घरमा चाहिँ अब हामी घरमा सङ्ख्या साह्रै सानो छ, त्यसैले यसो सेयरिङ गरेर थोरो बहुत हामी कामहरू गर्ने बिताउँछौँ।
हजुर। के गर्नुहुन्छ बिहानै उठ्न बित्तिकै के गर्नुहुन्छ फर्स्टमा?
अब फर्स्टमा त जुरुक्क उठिसकेपछि पहिले चाहिँ न्युजहरू के के छन् भन्ने कुरा पनि यसो सर्च गरेर हेरिन्छ ल्यापटपमा, आज के के विषय चाहिँ हाइलाइट भएछ।
हजुर हजुर
त्यसपछि मुखसुख धोइसकेपछि पानी सानी खाने, अनि म चिया सिया त्यस्तो खासै खान्न पहिले।
हजुर हजुर
त्यसपछि हामी सँगै मेरो श्रीमतीजी र हामी सँगै बसेर चिया सिया खाने र अनि त्यसपछि म मर्निङ वाकमा निक्लिन्छु।
हजुर
1-1.5 घन्टा चाहिँ पुरै हिँडेर खलखल पसिना गरेर घरमा आउने हो। आइसकेपछि सँगै बसेर खानासाना खाने, त्यसपछि तोकिएको काममा उहाँ आफ्नो अफिस जाने, म आफ्नो काममा जाने गर्छौँ हामी। यसरी हाम्रो दैनिकी चल्छ।
हजुर, जस्तै दुखी हुँदा खुसी हुँदा हजुरलाई के गर्नु मनपर्छ?
अब यो सुख र दुःखको कुरा चाहिँ यो चाहिँ अनुभूत गर्ने कुरा हो।
हजुर
तपाईँले भने जस्तै अनुभूत गर्ने कुरा त्यो त सेयरिङ हुन्छ नि, कुनै विषयबाट आफू प्रभावित भइयो भने यस्तो कुरा भएछ भनेर भनिन्छ।
हजुर। जस्तै मैले भनेको कुनै कुरा भयो भने कसैलाई एकदम खुसी भइरहेको बेला कसैलाई नाच्न मनपर्छ, कसैलाई गीत गाउन मनपर्छ, कसैलाई कहीँ घुम्न जान मनपर्छ, यस्तो कुराहरू।
म चाहिँ गुनगुनाउँछु, म गीत पनि गाइहाल्दिनँ तर गुनगुनाउँछु।
हजुर, गीत गाउनुहुन्छ?
यो चाहिँ यस्तो राम्रो, म गुनगुनाउँछु।
हजुर, हजुरलाई मनपर्छ?
मैले गीत चाहिँ मेरो अब गीत गाएको छैन होइन, त्यसैले गुनगुनाउने भनेको मतलब यो राम्रै भएछ, यस्तै भएछ भन्ने गुनगुनाउने, या चाहिँ सानो सुसेला फ्याट्ट बजिहाल्ने हुन्छ घरमा, अनि यसरी सुसेला बजाउनु हुँदैन भन्ने खालको कुरा आउँछ घरबाट।
हजुर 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 हजुर
तर एउटा हुने सेयरिङ गर्ने अर्कोलाई।
हजुर, सेयरिङ गर्न मनपर्छ।
अब सबभन्दा सेयरिङ त यस्तो भएछ भनेर पहिले श्रीमतीजीलाई नै गरिन्छ, ऊ नै हुन्छ सबभन्दा छेउमा, या अर्को कुनै साथीलाई गरिन्छ।
हजुर हजुर हजुर
अब त्यसको मात्रा हेरेर कस्तो खालको खुसी हो त्यो हुने हो।
हजुर, कतिसम्मको खुसी?
दुःख हुँदा आज म धेरै दुःखी भएँ, जस्तो आज मैले सेयरिङ, मैले अब मेरो पूर्व मान्य हरि बैरागीजी चाहिँ के अरे भनौँ बिरामी भन्नुभयो अकस्मात भनेर उहाँको श्रीमतीले गर्दाखेरि म चाहिँ एकदम चाहिँ के अरे भनौँ दुःखी भएर ल तपाईँ फोन राख्नुहोस्, कहाँ हुनुहुन्छ, फलाना ठाउँमा हुनुहुन्छ, त्यसको म्यानेज गर्नुपर्छ भनेर मैले विभिन्न ठाउँमा हस्पिटलहरूमा त्यसो सेयरिङ गरेँ, साथीभाइलाई सेयर गरेँ, दौडौँ भन्ने त्यो चिजले हुन्छ।
हजुर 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 हजुर
श्रीमतीजीलाई पनि भने मैले, तिम्रो साथीलाई पनि भने त्यहाँ जाऊ, म चाहिँ यहाँ हस्पिटल व्यवस्थापन गरेर म पनि त्यहाँ आइपुग्छु भन्ने खालको एउटा हुन्छ।
हजुर, धेरै सहयोगी स्वभावको हुनुहुन्छ।
अब त्यस्तै त्यस्तै भन्छन् साथीहरूले, कम अलि धेरै नचाहिँदो कुरा बोलेर नहिँडिहाल्ने, अब म अरू केही कुरा पनि नलिने, सार्वजनिक उसमा त्यस्तोमा नजाने, आवश्यक परेको बेला जस्तो मिडियामा पनि धेरै बल गरेर नबोल्ने, म धेरै विषयमा बोल्नु, कुराकानी गरेर त्यो त्यसै गर्नु राम्रो हुन्छ।
हजुर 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 हजुर, थोरै थोरै बोल्ने धेरै गर्ने हो। हजुर हजुर।
सार्वजनिक पदमा बसेको मान्छे या जिम्मेवारीमा बसेको मान्छे या कार्यकारी पदमा बसेको मान्छेले धेरै बोल्ने होइन, बरु थोरै सक्नुहुन्छ भने थोरै गर्ने, राम्रो गर्ने, नसके बरु नगर्ने, नराम्रो चाहिँ नगर्ने।
सम्पूर्ण दर्शकवृन्दहरूलाई अनि सङ्खुवासभावासीहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब चाहिँ प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र मेरा सङ्खुवासभाका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ एउटा परिवर्तनको, रूपान्तरणको, विकास र समृद्धिको यात्रामा छौँ र तपाईँले अपेक्षा गरेको, जनताको अपेक्षा त एकदमै हाई छ।
हजुर
उहाँहरूले अपेक्षा गरेको चाहिँ तत्काल काम नभएर तपाईँहरू निराश नहुनुहोस्। हामी चाहिँ के अरे भने त्यसलाई करेक्सन गरेर काहीँ हामीले कमजोरी गरेका छौँ भने पनि त्यसलाई करेक्सन गराएर तपाईँहरूका सुझाव, टिप्पणी, आलोचनाहरूलाई सुनेर हामीले जिल्लालाई एउटा विकास निर्माणको एउटा चाहिँ मूल प्रवाहमा चाहिँ अगाडि बढाउने गरी हामीले हाम्रो यात्रालाई अगाडि बढाएका छौँ। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार पनि दक्षित भएर लागेको छ। सबै जनप्रतिनिधिहरू त्यस दिशातर्फ उन्मुख हुनुहुन्छ र हामीले काहीँ त्रुटि गऱ्यौँ भने चाहिँ हामीले हिँड्दा हिँड्दै नजान्दा जान्दै काम गर्दा गर्दै त्रुटि भयो भने तपाईँहरूले औँला ठड्याएर हामीलाई भन्नुहोस्, त्रुटि छ भने हामीलाई भन्नुहोस्, राम्रो गरेको छ भने अर्कालाई भनिदिनुहोस् भन्ने म भन्न चाहन्छु, सुधार्छौँ।
हजुर हजुर, सुधार्छौँ। यहाँको यति व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, यसको लागि thank you so much यहाँलाई।
र यहाँलाई पनि मेरो धन्यवाद छ,
हजुर, यहाँलाई कस्तो लाग्यो कार्यक्रममा आएर?
मलाई धेरै खुसी लाग्यो। अब यो म पनि अब टाइम मिलाएर म हेर्छु, त्यसपछि मेरो चाहिँ केही प्रतिक्रियाहरू आउलान्।
हजुर हजुर, हेर्नुहोला। हजुर, thank you so much. हस् त, आजको लागि पनि माननीय सांसद राजेन्द्र गौतमजीसँगको यो रमाइलो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। अर्को नयाँ एपिसोडमा नयाँ अतिथिसँग म उपस्थित हुनेछु। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म प्रस्तुता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।